हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my another new video. आज फेरि मैले नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको माझमा। होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज मसँग हुनुहुन्छ हाम्रो ईश्वर दाई। हेलो ईश्वर दाई।
Hello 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 hello.
के छ हालखबर?
ठिक छ भाइ, आनन्द।
अनि आज ईश्वर दाई र म चाहिँ यसो हामी घुम्न जाँदैछौँ होइन। घुम्न भन्नाले के, त्यही रेगुलर जुबेलतिर यसो हल्का बजार, एक दुईवटा सामानहरू किन्ने। अनि आज बजारतिर गएर के के गरिन्छ तपाईँहरूलाई देखाउँछु, बनिराख्नुहोस् है त भिडियोमा। अहिलेको दृश्य चाहिँ यस्तै छ, नजारा, दृश्य, भ्यू होइन। यो चाहिँ हामी जाँदै गरेको भ्यू हो। अब तपाईँहरूलाई बजारतिरै गएर भेट्छु है त। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो अब भिडियोमा चाहिँ कतिको जस्टिस गरेछ होइन। यहाँ चाहिँ ट्रेन गइरहेछ है, त्यहाँ परपट्टि ट्रेन गइरहेछ, तर यहाँ पुरै जाम छ। यसले गर्दाखेरि ट्रेन गइरहेको भएर यहाँ पुरै जाम छ। यहाँ गइरहेछ, तपाईँहरूले देख्नुभएको छ कि भएको छैन? सक्यो होला हौ त्यो। ऊ यहाँनिर ट्रेन गइरहेछ है, यहाँनिर ट्रेन गएको देख्नुभयो होला। ट्रेनले गर्दाखेरि चाहिँ यहाँ पुरै जाम छ। जाम खुले जस्तो छ बल्ल। ट्राफिक लागिरहेको रहेछ। लिक चाहिँ यही हो, यहाँ टक्क यहाँबाट जाने। यो ट्रेनको लिक चाहिँ यही हो, त्यहाँबाट जान्छ लिक चाहिँ ट्रेनहरू चाहिँ। यस्तै छ, त्यहाँबाट आउने। ओ रेड लाइट। ल हामी दुईजना दाजुभाइ चाहिँ अब के गरे गाडीबाट झरिसक्यौँ होइन। गाडी चाहिँ त्यो अगाडि गइरहेछ पार्किङमा। अब ऊ कता जान्छ, उसको काम छ अरे, उसको काममा जान्छ होला सायद। अनि हामी यहाँ दुईजना दाजुभाइ चाहिँ हिँड्दैछौँ। अब बजारतिर कता कता हुन्छ त्यतातिर जान्छौँ। साँझ भइसकेछ, let's go है त। अनि आज के छ त प्लानिङ दाइ, ईश्वर दाइ?
खासै केही छैन भाइ, अलिअलि केही सामानहरू किनमेल गर्ने, त्यहाँबाट खानासाना खाने, फर्किने अनि धेरै बेर घुम्यो भने त फेरि थकिन्छ नि।
त्यति नै हो।
बल खेल्ने होला नि गएर खेल्ने होइन?
अनि आज फुटबल खेल्ने पनि प्लानिङ छ, तर अब खै टाइममा पुग्यो भने चाहिँ खेल्नुपर्छ। ल तपाईँहरूलाई अहिले बाटोतिर देखाउँछु है त के के हुन्छ। हामीहरू चाहिँ दाजुभाइ चाहिँ अब यहाँ मार्केटमा घुम्दैछौँ। यहाँ बन्द रहेछ यो चाहिँ लिफ्ट। यस्तै छ इलेक्ट्रोनिक सपहरू, घडी सपहरू। अनि यतातिर यस्तो यो चाहिँ सोनीको विक्रेता हो, सोरुम। तपाईँहरूलाई अब कतातिर गइन्छ त्यतातिर भिडियो देखाउँछु है त। हेर्दै गर्नुहोस् मेरो भिडियो कतिको मनपर्छ मन पर्दैन कमेन्ट गर्नुहोस् है। अनि अहिले चाहिँ हामी यहाँ मेन यो फिलिपिनी रेस्टुरेन्ट हो यो चाहिँ। अनि यहाँ मेन ठाउँमा छौँ। ग्रिन लाइट बलिहाल्यो। दाइ त जान भ्याउनु भयो, म त जान भ्याएन। ठ्याक्कै ग्रिन लाइट बलिदियो कि। यो चाहिँ जुबेलको मेन सपिङ एरिया भनौँ न, मेन घुम्ने सपिङ गर्ने एरिया हो। ईश्वर दाइ चाहिँ यहाँ आएर बसिसक्नु भएको छ। छुट्यो नि दाइ तपाईँहरूमा जाम, यहाँ जाने होइन यो उसमा मलमा। यो चाहिँ जुबेल सेन्टर। पहिला सेन्टर जाने कि यता ड्राई फ्रुट लिन जाने?
पहिला सेन्टरमा जाउँ, बोकेर हिँड्नुपर्छ।
सेन्टर जाने? ल ल तपाईँहरूलाई त्यहीँभित्र गएर देखाउँछु है त। हामी चाहिँ अहिले यहाँ एउटा नयाँ सोरुममा आएको रहेछौँ। सोरुम त नयाँ त होइन, पुरानो हो, तर यहाँ चाहिँ डिस्काउन्ट सिस्काउन्ट लागिरहेको रहेछ। ईश्वर दाइले अब हाफ प्यान्ट हेर्दै हुनुहुन्छ, मन पऱ्यो भने लाने, मन परेन भने नलाने। यस राम्रो रहेछ जर्सीहरू, डिस्काउन्ट 118को 77मा आइरहेको रहेछ, डिस्काउन्ट लागिरहेको रहेछ। यस्तै छ यहाँको चाहिँ।
अरे ए हाँ त 88।
यहाँ चाहिँ बुटहरू पनि रहेछ है। यो चाहिँ इन्डोर बुटहरू भनौँ न, फुटसल खेल्दाखेरि लगाउने बुटहरू हो। यहाँ मेसी पनि रहेछ। मेसीको प्राइस चाहिँ कहिले 466 542। Messi boot मेरो पनि सेम यस्तै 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 टाइपको हो, तर यो चाहिँ कलर अलिकति डिफ्रेन्ट छ। अनि अर्को चाहिँ मेरो चाहिँ गोटी छ, यसमा चाहिँ यो उ रहेछ क्या, यो फुटसल इन्डोर टाइपको। लिनुभयो प्यान्ट? यहाँ पनि सेल लागेछ लाग्न चाहिँ, तर त्यस्तो खासै डिस्काउन्ट चाहिँ छैन। फुटबलहरू छ, ब्यागहरू, एडिडास सुजहरू। महँगो चाहिँ महँगो पर्छ। हामी खोज्नु चाहिँ खास त्यो फुटबलको सक्स हेर्न आएको नरहेछ। पहिला मैले लिएर गएको त्यही 2 वर्ष टिकेको थिएँ कि, अनि त्यही भएर त्यही छ कि भनेर यसो हेर्न आएको, पाइएन। अब जान्छौँ होला यहाँबाट सायद हामीहरू। यो सप चाहिँ जुबेल सेन्टरको ठ्याक्क भित्र छ। मेन त्यो जुबेलको सेन्टर, जुबेल सेन्टर भन्छ, त्यसकै ठ्याक्क भित्रपट्टि सबै पाउँछ। लेडिजहरूदेखि लिएर मेन्सको स्पोर्ट्सको ड्रेसहरू, स्पोर्ट्स सम्बन्धी कपडाहरू सबै। म्याक्सिमम् चाहिँ अब स्पोर्ट्सकै छ यहाँभित्र चाहिँ। जाऊ, ब्यागहरू, सक्सहरू, जुत्ताहरू, कपडाहरू सबै पाउँछ। Let's go. बच्चाहरूको पनि रहेछ यहाँ सानो सानो बुटहरू। अहिले चाहिँ हामी मलभित्रै छौँ छन त, तर अब मलबाट निस्किँदैछौँ। अब यहाँबाट निस्केर चाहिँ अब हामी ड्राई फ्रुट्स लिन जान्छौँ होला। रात पनि परिसक्यो, साँझ भइसकेछ, एकछिन डुलेको साँझ भइसकेछ। यस्तै छ मलको वातावरण चाहिँ। अनि अब त्यही ड्राई फ्रुट्सहरू लिन्छौँ, अनि त्यहाँबाट अब हेरौँ कता कता हुन्छ। जाँदैछौँ, बाहिर निस्क्यौँ। अब यहाँबाट चाहिँ उता जान्छौँ ड्राई फ्रुट्स लिन। अहिले चाहिँ हामी यहाँ जुबेलको यो सिटी ठ्याक्क अपोजिट यता रोयल नट्समा आइसकेछौँ। सलाम वालेकुम भाइ, कैसे है? ठिकै। यहाँ चाहिँ यस्तै खजुरहरू पाउँछ होइन, भेराइटी भेराइटीको खजुरहरू, अनि त्यसपछि यस्तो क्रिमको सामानहरू, स्याम्पूहरू, अनि यहाँ चक्लेटहरू चाहिँ बक्स बक्समा चक्लेटै चक्लेट छ।
34।
अनि यता चाहिँ ड्राई फ्रुट्स। ड्राई फ्रुट्स अस्तिको भिडियोमा नि म यो ठाउँमा आएको थिएँ होइन।
कौन है आदमी, कौन है देखा इधर?
अनि यता फेरि पछाडि चक्लेट चक्लेट, कफीहरू सब भेराइटी पाइन्छ है यहाँ चाहिँ।
ओ हुजूर, ये तो मेरा दोस्त है दोस्त।
अब यहाँ हामीले के के किन्छौँ, अनि त्यही किनिसकेपछि तपाईँहरूलाई थाहा हुन्छ।
यो के हो हुजूर?
नेपाली बोल्दैछ यो हजुर के हो के हो भन्दैछ।
हजुर, यो तपाईँ के हो लाने हो, किधर हो तुम?
आया,
अब बङ्गाली दादा के हाल है तुम अभी मालूम हो? यो तपाईँले लिएर हुन्छ मिलेर दिन्छु हजुर, मिलेर दिने।
सेलेक्ट गर्नुभएको कुन लिने भनेर? ल अहिले पछि भेट्छु है त तपाईँहरूलाई।
ठिक छ।
38 किया क्या?
यहाँ चाहिँ हाम्रो भाइले पुरा हिसाब गर्दैछन् ड्राई फ्रुट्सको,
1.5 किलो 35 और 18
कति हजारको हो यो अब सामान। साउदी रियालमा गर्दा पो थोरै लाग्छ, नेपालीमा गन्यो भने त यो हजारौँ हजारौँ पुग्छ,
23 30 45।
8-10 हजारै पुग्छ। कैसा है भाई, ठीक है?
हाँ भाई ठीक है, आप कैसे हैं?
आपका अभी कस्टमर बहुत ज़्यादा है, भीड़ है।
हाँ, जुबैल में रॉयल नट्स फेमस है, इधर और डिस्काउंट में मिलते हैं।
हाँ, रॉयल नट्स, हाँ उधर भी है ना रॉयल नट्स।
हाँ, रॉयल नट्स, हाँ ये रॉयल नट्स में आपका अच्छा डिस्काउंट मिलता है, पूरा फ्रेश चीज मिलता है।
मैं कभी भी जाता है ना छुट्टी, इधर ही आता है, मालूम है आपको? हाँ। नहीं, पहला इधर दूसरा भाई था, वो छुट्टी चला गया ना, छोड़ दिया।
वो छुट्टी में कि अभी आएगा, वो आएगा, मैं जाएगा, ऐसा ही।
हाँ। हाँ, ऐसा है।
इंशाल्लाह दोस्त लोग को भेजो इधर।
हाँ, आता है ना, हम लोग का बंदा लोग भी इधर ही आता है, रोयल नट्स में आता है। रोयल नट्स है यो पसलको नाम चाहिँ। हाम्रो भाइ पुरा मुस्कुराइरहेछ उता बसेर। बिजनेस चाहिँ राम्रो हुन्छ। अहिले चाहिँ हामीले अब अलिअलि सामानहरू किनेर अनि गाडीमा चढिसक्यौँ। गाडी चाहिँ यही हो होइन। अनि यस्तै छ बजारको भ्यू चाहिँ। यो चाहिँ जुबेल सिटी भित्रभित्र हो। यो चाहिँ पुरै सपिङ एरिया, बजार एरिया भनौँ न, बजार एरिया। अब यहाँबाट हामी उता जान्छौँ, पान्डातिर जान्छौँ होला सायद। त्यहाँ सानो एउटा केही सामान किन्नु छ दाइको, दाइको भन्दा पनि अब त्यहाँ अर्को स्टाफको। त्यसपछि हामी खाना खान जान्छौँ अनि त्यहाँबाट फेरि फर्किन्छौँ होला सायद। यति नै हुन्छ होला भ्लग, धेरै खासै लामो त छैन, त्यही पनि सानो मिठो भ्लग। अरू बेला जे जस्तो भए पनि यहाँनिर आएपछि यो अचम्म लाग्छ कि यो कन्टेनरको चोक, राउन्ड बोर्ड, राउन्ड अबाउट भन्छ यहाँ कन्टेनरको। ट्राफिक लाइट चाहिँ हुँदैन, यहाँ हेरेर बाटो काट्नुपर्छ। यो चाहिँ दामी छ क्या, यो जे होस् दामी स्टाइलले बनाएको छ जे होस्। त्यो टर्न कन्टेनरको जुबेलको चाहिँ यो कन्टेनरको बाटो चोक भने चाहिँ सबैले चिन्छ, यो चाहिँ फेमस छ अहिले। अहिले चाहिँ यहाँ बाटोहरू यसरी यो खनेर यस्तो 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 बनाएको छ कि यो खनेर राम्रै बाटोलाई फेरि खनेर फेरि अब यो 10 वर्ष भइसक्यो, त्यही भएर यिनीहरूले फेरि अब यसको माथि खनेर फेरि नयाँ बाटो बनाउँदैछ। यस्तो हुन्छ अर्काको देशमा। अब हाम्रो देशमा चाहिँ पुरै भत्के पनि बनाउँदैन, यिनीहरूको चाहिँ नभत्केको राम्रै बाटोलाई पनि फेरि यो डेट एक्सपायर भयो नि त, 10 वर्ष भयो भनेर चाहिँ अनि फेरि त्यसलाई खनेर फेरि नयाँ बाटो बनाउँछ। यस्तै यस्तै यो खनेर यसलाई फेरि नयाँ बनाउँछ। के गर्नु, यस्तै छ, सरकार धनी भएपछि जे गर्दा पनि हुँदो रहेछ। हामीहरू चाहिँ अहिले यहाँ पान्डामा आएछौँ होइन। यो चाहिँ हाइपर पान्डा हो जुबेलको। अनि यहाँ अपोजिटमा चाहिँ यता होम सेन्टर पनि छ, अनि यता म्याकडोनल्ड्स पनि छ। यो म्याकडोनल्ड्स यो चाहिँ म्याकडोनल्ड्स हो यतापट्टिको, अनि यो चाहिँ होम सेन्टर। अनि यहाँ पान्डा, हाइपर पान्डा। ईश्वर दाइ जानुभएछ त्यहाँ सामान लिन, एउटा मात्रै सामान हो त्यो र म चाहिँ गएन। यहाँ तलपट्टि कुडो रहेछ होइन, पिज्जा हट, अनि त्यसपछि यता डङ्किन्स के के छ, अनि यहाँनिर ब्याङ्क पनि रहेछ। यो चाहिँ कोनेनी अगाडि कोनेनी 1 हो। अनि यहाँ चाहिँ इसारा छ, यहाँ म्याकडोनल्ड्सको साइन यहाँनिर छ। यस्तै छ नजारा चाहिँ, नजारा भन्दा पनि अब दृश्य भन्नु पऱ्यो होइन। खास चाहिँ जतिखेर नजारा भन्ने बानी भएर नजारा भन्न आउँछ। दृश्य यस्तै छ अहिलेको रातिको दृश्य। अब यहाँबाट चाहिँ हामी सायद खाना खान जान्छौँ होला, अनि तपाईँहरूलाई त्यहीँ भेट्छु है त। तपाईँहरूलाई चाहिँ बाहिरबाट 360 भ्यू देखाइदिएछु होइन। यो चाहिँ जुबेलको मेन चोक हो। यो चाहिँ हाम्रो गाडी हो यो चाहिँ। अनि यस्तै छ 360 भ्यू यहाँको चाहिँ। राति चाहिँ बल्ल राम्रो देख्छ है, दिनमा भन्दा पनि। दिनमा चाहिँ अब गर्मी पनि हुन्छ, राति चाहिँ शीतल अनि झिलिमिली उज्यालो, त्यही भएर यस्तै छ। अब हामी चाहिँ यहाँ आइपुग्यो होइन खाना खाने ठाउँमा। यस्तै छ खाना खाने ठाउँको चाहिँ लोकेसन। यो चाहिँ हाइवे जस्तैमा पर्छ होइन, गाडी लक भयो कि भएन भनेर। यस्तो लोकेसन चाहिँ यहाँ टर्की रेस्टुरेन्टमा आएको खाना खान। Let's see के पाउँछ भित्र होइन, भित्र गएर देखाउँछु है त तपाईँहरूलाई। रेस्टुरेन्ट चाहिँ यही हो होइन, हामी चाहिँ यही रेस्टुरेन्टमा आएको। भित्र ठाउँ छ कि छैन भन्ने कुरा हो, भित्र गएपछि थाहा हुन्छ बस्ने ठाउँ छ कि छैन र। तन्दुरी नै होला, तन्दुरी नै होला। हामीले चाहिँ यही राइस भन्यो होइन, यो राइस यो रहेछ, मेनु नै यस्तो रहेछ कि कुन खाने हो सेलेक्ट गर्ने। अनि यहाँ किचन चाहिँ यतापट्टि रहेछ, हाम्रो यहाँ नेपाली दाजु हुनुहुँदो रहेछ काउन्टरमा। अनि यतापट्टि यस्तो छ भित्र चाहिँ। अनि यहाँ चाहिँ कबाबहरू यस्तो छ। कबाब त भन्नु भएन नि दाइ। सलादको पनि यहाँ मेनु छ है, ठ्याक्क कुन खाने भनेर यसरी मेनु राखिदिएको छ। यहाँ सबै मेनु हो यो चाहिँ। माछा यसरी रहेछ। जस के खाने भनेर चाहिँ यहाँनिर सेलेक्ट गर्न पाउँदो रहेछ।
मेनु चाहिँ त्यहाँ पनि छ है, बोर्ड पनि छ, तर यहाँ बाहिरबाट यसरी डाइरेक्ट सेलेक्ट गर्न पाउँछ। यो रेस्टुरेन्ट चाहिँ टर्की रेस्टुरेन्ट हो होइन। अनि अहिले चाहिँ पुरा भिडभाडै छ यहाँ, अहिले खाना खाने टाइम भएर, डिनर टाइम भएर। Let's see के हुन्छ। वातावरण चाहिँ अहिले यस्तै छ। जस यहाँ चाहिँ मिठो खाना खान पाउँछ होइन, मिठो पाउँछ, त्यही भएर भिड छ भनौँ न। यतापट्टि साइडमा यसो त हुन्छ, यसो त बिजी हुनुहुन्छ क्या हो। पुरा ऐना जतासुकै क्लियर होइन। अहिले खाना खाइसकेपछि भेट्छु त तपाईँहरूलाई खाना खाने बेलामा। ल हाम्रो खाना चाहिँ आइसकेछ होइन। यो येलो राइस अनि चिकन अनि यहाँ पेप्सी। पेप्सी नखाने भनेको लास्टै चिसो छ, घाँटी दुखाउने होला राति। यस्तै छ खाना। यहाँ अचार पनि छ है, अचार छ अनि यहाँ सलाद। ल सुरु गरौँ है त दाइ।
सुरु गरौँ है।
ईश्वर दाइ। ल अब खाना खाइयो होइन। अहिले हाम्रो टेबलको हालत चाहिँ यस्तै छ। खाना खाएर अहिले चाहिँ सलाह भएको भएर यहाँ रेस्टुरेन्टमा बत्ती मारेको छ। यही हो, खाना खाएर चाहिँ यस्तो छ अहिले। The end भएछ है। अब चाहिँ खानासाना खाइयो होइन, अनि खाना खाएर चाहिँ फुल भयो। ईश्वर दाइ, निन्द्रा ला।
दाइ। अब त म पुरै भयो।
बोल्न नसक्ने भएछ। टन्न खाना खाइयो अनि अब चाहिँ हामी अब जाँदैछौँ ब्याक टु the camp होइन। यहाँसम्म भिडियो हेरिदिनु भयो भने अब तपाईँहरूलाई थाहा नै छ के गर्नुपर्छ भनेर। एउटा सानो लाइक अनि भिडियोमा के कमी छ, के गर्नुपर्ने छ, मन पर्यो मन परेन भनेर कमेन्ट गर्नुहोस् होला। अनि त्यसपछि सेयर पनि गर्नुहोस्। यदि तपाईँहरूको आफ्नो साथीभाइहरू हुनुहुन्छ जुबेलमा अथवा साउदी अरबबाट हेर्दै हुनुहुन्छ भने सेयर गर्नु नबिर्सिनुहोस् होइन। यसरी नै फेरि अर्को भिडियो लिएर आउने बाचाको साथ तपाईँहरूसँग बिदा माग्न चाहन्छु। Stay safe, stay healthy. See you in the next video. Till then, peace. Bye. Jai Nepal, Jai Desh.
These brothers my guys, know that they fly, know that they ride or die.